संविधान कार्यान्वयन, यसका उपलब्धि, अपेक्षा र चुनौतीहरू के कस्ता छन् भनेर काशीराम दाहालको प्रशासन पत्रिकामा प्रकाशित लेख हामीले अध्ययन गर्दैछौँ। यसको सुरुवाती चरणमा उहाँले लेख्नु भएको छ, The glory of justice and the majesty of law are created not just by the constitution, nor by the courts, nor by the officer of the law, nor by the lawyers, but by the men and women who constitute our society, who are the protector of the law as they are themselves protected by the law. Robert केनेडीले भनेको कुरा छ। अब हामी यसको विषय प्रवेश गरौँ। यसको भूमिका के छ भन्दा संविधान शासन र प्रशासनको मूल कानुन हो। संविधान नागरिकको अधिकार प्रत्याभूत गरेको राज्य सञ्चालन सम्बन्धी राष्ट्रिय महत्त्वको दस्तावेज हो। संविधानले राज्य सञ्चालनका आधारभूत मार्गचित्र निर्धारण गर्छ। नागरिकको हक अधिकारको प्रत्याभूतिद्वारा राज्य र जनता बीचको सम्बन्धलाई स्थापित गर्दछ। आधुनिक विश्वले संविधानद्वारा स्वीकृत व्यवस्थाको अधीनमा राज्य शक्ति प्रयोग गर्ने प्रणालीको विकास गरेको छ। प्राय सबै मुलुकमा संविधान भए पनि शासन प्रणाली र नागरिक अधिकार प्रत्याभूतिका दृष्टिले समानता छैनन्। संविधान निर्माण गर्ने प्रक्रियामा पनि एकरूपता देखिन्न। संविधान सभा, संवैधानिक सम्मेलन, जनमत सङ्ग्रह जस्ता प्रक्रियाबाट बनेको संविधान लोकतान्त्रिक विधिबाट बनेका मानिन्छन्। कतिपय मुलुकका संविधान हुकुमी शासनबाट समेत बनेका छन्। मुलुकको राजनीतिक अवस्था, आर्थिक स्थिति, सामाजिक बनौट, धार्मिक सांस्कृतिक मान्यता, राष्ट्रिय स्वार्थ जस्ता विभिन्न अवस्था र परिवेशले संविधानका अन्तर्वस्तु निर्धारण गर्छ। मुलुकको आफ्नै यथार्थ परिवेशलाई सम्बोधन गरी बनाएको संविधानप्रति जनताको बढी स्वीकार्यता र अपनत्व हुन्छ। जनताका चाहना र आकाङ्क्षालाई सम्बोधन गरी जनताकै सहभागितामा जनतालाई नै निर्णायक शक्ति मानेर बनाएको संविधान जीवन्त हुन्छ। विश्वमा रहेका संविधानका स्वरूपहरूको अध्ययन गर्दा मूलत अमेरिका लगायतका केही मुलुकको संविधानले नागरिकको राजनीतिक अधिकारलाई बढी महत्त्व दिएको, फिनल्यान्ड, स्विडेन, नर्वे जस्ता कतिपय मुलुकको संविधानले आर्थिक र सामाजिक अधिकारमा बढी केन्द्रित गरेको, चीन, क्युबा, रुस जस्ता केही मुलुकले खास राजनीतिक विचारधाराका आधारमा संविधान तर्जुमा गरेको, उपनिवेशबाट स्वतन्त्र भएका अफ्रिका लगायतका केही मुलुकहरूले भने आत्मनिर्णयको अधिकारलाई आत्मसात गरी सोही अनुरूप संविधानमा अन्तर्वस्तु समावेश गरेका र बेलायत लगायतका केहीले भने आफ्नो परम्परा र प्रचलनलाई संहिताबद्ध गरी राज्य सञ्चालन गरेका जस्ता विभिन्न संविधानका स्वरूपहरू देखिन्छन्। आधुनिक मुलुकहरूले लोकतन्त्रको आधारभूत मूल्य मान्यतालाई संविधानमा आत्मसात गरी सोही अनुरूप राज्य सञ्चालन गर्ने गरी संवैधानिक लोकतन्त्रको अवधारणालाई अवलम्बन गरेका छन्। लोकतन्त्रमा जनताको सार्वभौम अधिकार संविधान मार्फत राज्य संयन्त्रहरूले प्रयोग गर्छन्। राज्य शक्तिको स्रोत जनता हुने, जनताले व्यक्त गरेको जनादेश र मतादेशको आधारमा राज्य सत्ता सञ्चालन हुने, प्रतिस्पर्धी बहुदलीय अवस्थाका आधारभूत मान्यता अनुसार आवधिक, स्वच्छ, प्रतिस्पर्धी निर्वाचनको प्रक्रियाबाट राज्य सत्ताले वैधता प्राप्त गर्ने, शक्तिको पृथकीकरण, शक्ति सन्तुलन र नियन्त्रण, संविधानको अन्तिम व्याख्या गर्ने अधिकारयुक्त सक्षम र स्वतन्त्र न्यायपालिका, कानुनी राज्य, मानव अधिकारको प्रत्याभूति जस्ता आधारभूत सिद्धान्तहरूलाई आत्मसात गरेको संविधान नै आधुनिक लोकतान्त्रिक संविधान भन्ने मानिएको छ। लोकतन्त्रमा जनताको जीवन, स्वतन्त्रता, समानता, भातृत्व र अवसरमा समानता र समन्वयको व्यवस्थाको सुनिश्चितता हुन्छ भन्ने कारणले लोकतन्त्रलाई उत्कृष्ट राजनीतिक प्रणाली मानिँदै आएको छ।
आज विश्वका कतिपय लोकतान्त्रिक भनिएका मुलुकका संविधानहरू पनि विभिन्न कारणले असफल भएका छन्। यसरी असफल हुनुको मुख्य कारणमा संविधान आफै स्वत कार्यान्वयन हुने नभई कार्यान्वयन गर्ने पक्षहरू नै कार्यान्वयनमा उदासीनता हुँदा, संविधानको व्यवस्था अनुरूप व्यवहारमा कार्य नगर्दा, असल शासन दिन नसक्दा, सङ्कीर्ण स्वार्थमा केन्द्रित भई कार्य गर्न पुग्दा, भ्रष्टाचार र अनियमिततालाई रोकथाम र नियन्त्रण गर्न असमर्थ हुँदा, राज्य संयन्त्रहरूले जनतामा स्मार्ट सेवा प्रवाह गर्न नसक्दा, आर्थिक विकास, राजनीतिक संस्कार, लोकतान्त्रिक संस्कृतिको विकास नहुँदा, विधिको शासन बमोजिम कार्य गर्ने प्रणालीको विकास गर्न नसक्दा जस्ता विभिन्न अवस्था र कारणहरू देखिएका छन्। संविधानको सर्वोच्चता र कानुनी शासनको मान्यता अनुरूप राज्य व्यवस्था सञ्चालन गर्न नसक्दा कतिपय नवोदित लोकतान्त्रिक मुलुकहरू सङ्कटको भुवरीबाट मुक्त हुन सकेका छैनन्। संविधान निर्माणमा जनताको व्यापक सहभागिता र संविधानका अन्तर्वस्तु लोकतान्त्रिक मूल्य मान्यता अनुरूप भएको संविधानले स्वच्छ अभ्यासबाट नै संविधानले गतिशीलता प्राप्त गर्छ। कुनै पनि संविधान आफैमा पूर्ण हुँदैन। यसलाई पूर्ण र सफल बनाउने भनेको स्वस्थ अभ्यासबाट नै हो। अमेरिकी संविधान निर्माता जेफरसन भन्छन्, "No society can make a perpetual constitution or even a perpetual law. The earth belongs always to the living generation. They may manage it then and what proceeds from it as they please during their own first. They are master too of their own person and constitutionally may govern them as they please." सन् 1789मा संवैधानिक सम्मेलनबाट बनाइएको अमेरिकाको संविधान समय सापेक्ष केही संशोधन हुँदै स्वस्थ र स्वच्छ अभ्यास, न्यायिक अभ्यास र त्यसको पालनाका आधारमा सफल संविधानको रूपमा अमेरिकी समाजमा स्थापित छ। विश्वको पहिलो लिखित संविधान सबैको निमित्त स्वीकार्य हुने गरी बनाउनु त्यसबेला अमेरिकाको निमित्त पनि चुनौतीकै विषय थियो। तथापि उनीहरूले बेलायतको संविधान अभ्यास र प्रचलनबाट प्राप्त अनुभव र आफ्नो परिवेश र यथार्थ परिवेशको अध्ययन र अनुभवका आधारमा अमेरिकी समाजमा न्यायको स्थापना, मुलुकको आन्तरिक शान्ति र बाह्य सुरक्षा, नागरिक अधिकारको संरक्षण गर्ने उद्देश्यले संविधानको सर्वोच्चताको अधीनमा लोकतन्त्रको संस्थागत सुदृढीकरण गर्ने लक्ष्य लिई सोही अनुरूपका अन्तर्वस्तुहरू संविधानमा समावेश गरेको देखिन्छ। संविधान स्वयं पनि परिवर्तनशील हुन्छ भने सिद्धान्तका आधारमा संविधान संशोधनका सम्बन्धमा विशेष प्रक्रियाहरू संविधानमा नै उल्लेख भएको पनि अन्य सामान्य कानुन जस्तो जुनसुकै अवस्थामा पनि संविधान संशोधन गर्न नसकिने सिद्धान्त समावेश गरेको देखिन्छ। विगत 40 वर्षमा 3000 भन्दा बढी संशोधनका प्रस्तावहरू अमेरिकी कङ्ग्रेसमा पेश भएको देखिए पनि 6वटा प्रस्ताव मात्र राज्य तहमा पठाइएको, त्यसमा पनि 1978देखि कुनै संशोधन भएको देखिँदैन, जसलाई हामीले Thousands of Proposed Few Refiled Congressional Quarterly विकलीमा प्रकाशित लेखबाट प्राप्त गर्न सक्छौँ। यसरी अमेरिकी संविधान जीवन्त भइराख्नुमा प्रगतिको विचारप्रति प्रतिबद्ध भई कार्य गर्ने संस्कार नै हो भन्ने मानिएको छ। यस्तै अनुभवहरू अन्य मुलुकले पनि गरेको देखिन्छ। संविधानलाई मान्ने र सही अनुरूपको व्यवहार गर्ने संस्कृतिको कारण संविधान जीवन्त हुन्छ। कुनै पनि संविधान बहुल विचार र विविधता भएको समाजमा सबैको चाहना, आकाङ्क्षा र चासोलाई सोही अनुरूप संविधानमा सम्बोधन गर्न कठिन हुने हुँदा राजनीतिक सहमति र सम्झौताबाट नै संविधानमा संशोधन गर्ने अन्तर्वस्तुहरू टुङ्ग्याउनु पर्दा सबैका निम्ति सर्वस्वीकार्य हुन सक्दैन। विद्यमान अवस्थामा गर्न सक्ने अधिकतम उत्कृष्टतम आधारभूत मान्यताहरूलाई सम्बोधन गरी त्यसका आधारमा स्वच्छ अभ्यास र सुशासनको राम्रो नजिर स्थापित गर्दै कार्य गर्ने संस्कारको विकासले नै संविधान गतिशील हुन सक्दछ। लामो संवैधानिक इतिहास भएका मुलुकहरूको अभ्यासले यस कुरालाई स्थापित गरेको छ। स्वस्थ अभ्यासबाट नै संविधानलाई गतिशील बनाउने कार्य गर्नु पर्दछ। संविधानका सिद्धान्तहरू र कार्यान्वयनको स्थिति के छ भन्ने बारेमा अब हामी चर्चा गर्छौँ। नेपालमा विक्रम सम्वत 2007 सालको परिवर्तनभन्दा पहिलेदेखि नै राजनीतिक दलहरूले संविधान सभाबाट संविधान बनाउने माग गर्दै आएकोमा 2007 सालमा प्रजातन्त्रको स्थापना भएको घोषणा गर्दा संविधान सभाबाट संविधान बनाउने राजनीतिक प्रतिबद्धता उक्त व्यक्त भएको भए पनि तत्काल संविधान सभाबाट संविधान बनाउने कार्य नहुँदा मुलुकमा विभिन्न स्वरूपका संविधानहरूको अभ्यास गर्न पुगियो। अन्ततः मुलुकमा भएको ऐतिहासिक जनआन्दोलन र सशर्त सङ्घर्ष परिणाम 2063 सालमा राजनीतिक शक्तिहरूले संविधान सभाबाट लोकतान्त्रिक संविधान बनाउने विषयमा सहमति बनाई सही अनुरूप निर्वाचनको प्रक्रियाबाट संविधान सभा गठन गरियो। पहिलो संविधान सभा संविधान जारी गर्न असफल भए पनि अन्ततः दोस्रो संविधान सभाले 2072 असोज 3 गते संविधान जारी गर्यो। संविधान सभाबाट जारी भएको नेपालको संविधानले समतामूलक समाजको निर्माण गर्ने विकल्प सङ्कल्प गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। संविधानले जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र निष्पक्ष र सक्षम न्यायपालिका, कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य मान्यताकामा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्ने सिद्धान्तलाई आत्मसात गरेको छ। संविधानले राष्ट्रिय हितलाई परिभाषा गर्दै राष्ट्रहित प्रतिकूलको आचरण र कार्य कानुन बमोजिम दण्डनीय हुने व्यवस्था गरेको छ। संविधानले राज्य शक्ति सङ्घ, प्रदेश, स्थानीय तह गरी तीन तहमा विभाजन गरी तहगत रूपमा प्रयोग गर्न पाउने अधिकारका विषयहरू धारा 57 बमोजिम संविधानको अनुसूचीमा तोकिएको छ। सङ्घ, प्रदेश र स्थानीय तहले पालना र संरक्षण गर्नुपर्ने समान किसिमका विषयहरूलाई धारा 56 को उपधारा 6 ले निर्दिष्ट गरेको छ। सङ्घ, प्रदेश र स्थानीय तह बीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुने व्यवस्था गरिएको छ। सङ्घ र प्रदेश बीच तथा प्रदेश प्रदेश बीच उत्पन्न राजनीतिक विवाद समाधान गर्न अन्तर्प्रदेशीय परिषदको व्यवस्था छ। संविधानले सङ्घ, प्रदेश र स्थानीय तह बीच समन्वय कायम गर्न सङ्घीय संसदले आवश्यक कानुन बनाउने व्यवस्था गरेको छ। संविधान बमोजिम तहगत बीचको अन्तर्सम्बन्धलाई बलियो बनाइराख्न सही अनुरूप विधायकी, न्यायिक, प्रशासनिक लगायतका विषयहरूमा सहयोगको विशेष व्यवस्थाहरू अपनाउनु पर्ने हुन्छ। नेपालको शासकीय स्वरूप बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली हुने व्यवस्थालाई संविधानले अपनाएको छ। मिश्रित स्वरूपको निर्वाचन प्रणालीका माध्यमद्वारा सत्ता सञ्चालनको लागि प्रतिनिधित्व छान्ने सिद्धान्तलाई अवलम्बन गरेको छ। समावेशिता संविधानको महत्त्वपूर्ण पक्षको रूपमा रहेको छ। एकीकृत स्वरूपको न्याय प्रणालीका साथै कानुनद्वारा तोकिएका केही विवादहरू स्थानीय तहको न्यायिक समितिद्वारा निरूपण हुने व्यवस्था छ। तीन तहको अदालती श्रृङ्खला रहेको नियमित अदालतको संरचना सहित विशेषीकृत अदालतको स्थापना र गठन गर्न सकिने व्यवस्था गरेको छ।
संविधानले अग्रगामी परिवर्तन गरी समृद्ध मुलुक निर्माण गर्ने उद्देश्य लिए अनुरूपका व्यवस्थाहरू संविधानमा समावेश छन्। मुलुकको अर्थतन्त्रको वर्तमान स्थितिलाई हेर्दा संविधान प्रदत्त कतिपय आर्थिक र सामाजिक हकहरू कार्यान्वयन गर्न कठिन हुने व्यवस्था देखिए पनि संवैधानिक प्रतिबद्धतालाई कार्यान्वयन गर्न राज्यलाई बढी जिम्मेवार बनाउने अभिप्राय समेतले यस्ता व्यवस्थाहरू राखिएको भन्ने देखिन्छ। संविधानमा किटानी व्यवस्था नगर्ने हो भने सामाजिक न्यायको सिद्धान्तलाई व्यवहारमा रूपान्तरण गर्न राज्य संयन्त्रहरूले उदासीनता देखाउन सक्ने अवस्थालाई मध्यनजर गरी प्रगतिशील व्यवहार महसुस गराउने अर्थमा यस व्यवस्थालाई लिनुपर्ने हुन्छ। संविधान प्रदत्त आर्थिक सामाजिक हकलाई व्यवहारमा रूपान्तरण गर्न राज्यको क्षमता अभिवृद्धि लगायत सुशासनको अनुभूति हुने किसिमको काम कारबाहीबाट राजनीतिक दृढ इच्छा शक्ति सहितको कार्यव्यवहारबाट नै लक्ष्य प्राप्त सहज हुन सक्छ। संविधान जारी हुनासाथ संविधान कार्यान्वयनमा तत्कालै गर्नुपर्ने कामका निमित्त सङ्क्रमणकालीन विशेष व्यवस्था गरी अनावश्यक ऐन कानुनको निर्माण, सरकार गठनको विशेष व्यवस्था, निर्वाचन गर्ने तिथिमितिको सीमा निर्धारण संविधानमा नै तोकी त्यस बमोजिम सरकार गठन र निर्वाचनको माध्यमद्वारा सङ्घीय राजनीतिक इकाइहरू गठन भई संविधान कार्यान्वयनको मुख्य चरणमा रहेको छ। संविधान बमोजिम राजनीतिक र प्रशासनिक इकाइहरू गठन भएका छन्। सङ्घ, प्रदेश र स्थानीय तहले विधायकी र कार्यकारिणी अधिकार प्रयोग गरेका छन्। यस्तै आर्थिक र विकासका कार्यमा सरिक भएका छन्। संविधानले गरेको उपेक्षा अपेक्षा अनुरूपको परिणामको अनुभूति गर्न भने अझै धेरै कार्य गर्नुपर्ने अवस्था छ। संविधानको कार्यान्वयनको सन्दर्भमा संवैधानिक मार्गचित्र अनुरूप काम गर्ने संस्कृतिको विकासबाट नै संवैधानिक अपेक्षा पुरा हुन सक्छन्। अब हामी उपलब्धि, अपेक्षा र चुनौती के छन् त भन्ने विषयमा चर्चा गरौँ। संविधान जारी हुनासाथ कुनै पनि मुलुकमा तत्कालै सबै चाहना र आकाङ्क्षाहरू स्वत पुरा भइहाल्ने हुँदैनन्, तर पनि व्यवहारबाट संविधानको मार्गचित्र अनुरूप स्वस्थ किसिमले राम्रो परम्परा र नजिर स्थापित गर्ने किसिमले गर्न सकेमा नै संविधानको लक्ष्य प्राप्त गर्न सहज हुन्छ। विश्वका समुन्नत राज्यहरू पनि संविधान बन्नासाथ तत्कालै समृद्ध भएका होइनन्। 18औं शताब्दीमा अमेरिकामा विभेद र असमानता भएकै कारण गृहयुद्ध समेत भोग्नु पर्यो। जर्मनीले संविधान सभा मार्फत बनाएको लोकतान्त्रिक संविधानलाई परिवर्तनकारी शक्तिहरूले सही रूपमा कार्यान्वयन गर्न नसक्दा मुलुकले सङ्कट बेहोर्नु पर्यो। फ्रान्स धेरै पटक संविधान निर्माणको प्रयोगशाला बनिरह्यो। अन्य मुलुकहरूले पनि यस्तै समस्याहरू भोग्नु परेको उदाहरणहरू देखिन्छ। संविधानको सही रूपमा कार्यान्वयन गरी समाजलाई अग्रगामी पथमा रूपान्तर गर्न सकेका मुलुकहरूले नै समृद्धता प्राप्त गरेका छन्। यस पृष्ठभूमिमा संविधान सभाले बनाएको नेपालको संविधान कार्यान्वयनको मुख्य चरणमा छ। यस अवधिमा देहायका केही उपलब्धिहरू हासिल भएका छन्। संविधानले तोकेको समयसीमाभित्रै सङ्घ, प्रदेश, स्थानीय तहको निर्वाचन सम्पन्न भई सङ्घीय प्रणाली कार्यान्वयनमा आएको छ। सङ्घीय प्रणालीको नेपालको निम्ति नयाँ भएकाले प्रारम्भमा सङ्घ, प्रदेश र स्थानीय तह बीचको अन्तर्सम्बन्ध, समन्वय र कार्य सम्पादनमा तारतम्यताका सम्बन्धमा केही समस्या भए पनि यस्ता केही असमझदारी र समस्याहरू छलफल र संवादद्वारा संविधान भित्रैबाट समाधान गर्न सकिने प्रकृतिकै भएको देखिएको छ। सङ्घीयताको कारण समावेशिताको सिद्धान्त अनुसार राज्यका राजनैतिक इकाइहरूमा महिला लगायत विभिन्न वर्ग समुदायको प्रतिनिधित्व सुनिश्चित भएको छ। राजनीतिक शक्ति र दलहरूको निर्वाचनको प्रक्रियामा भएको सहभागिताले संविधानप्रतिको स्वीकार्यता बढेको छ।
त्यस्तै सरकार र विभिन्न समूहबीचको वार्ता, छलफल र सहमतिले संविधानप्रतिको स्वीकार्यता बढाउनेतर्फ विभिन्न प्रयास भएको देखिन्छ। संविधान परिवर्तनशील भएकाले संवादबाटै राजनैतिक समस्याहरू समाधान गर्न सकिने अवसरहरू संविधानमा रहेको छ। समान विचार राख्ने राजनीतिक दल र शक्तिहरूबीच एकीकरणको कार्य प्रारम्भ भएको छ। निर्वाचनको प्रक्रियाद्वारा बहुमतको सरकार स्थापित भएको छ। करिब 2/3 मत प्राप्त गरेको सङ्घीय सरकारले काम गर्न सक्ने पर्याप्त अवसर र आधार तयार भएको छ। संविधानकै सर्वोच्चताको अधीनमा रही प्रदेश र स्थानीय सरकारहरूको क्रियाशीलताले संविधानको महत्त्व बढाएको छ। यस्तै स्थानीय तहमा अधिकारको निक्षेपणद्वारा स्थानीय जनताले आफ्नो नजिकमै स्थानीय सरकारको अनुभूति गर्न सक्ने अवस्था सिर्जना भएको छ। स्थानीय तहको सङ्ख्याप्रतिको स्वीकार्यता र स्थानीय तहलाई प्राप्त अधिकारको प्रयोगले विगतको व्यवस्थाभन्दा फरक सरकारको अनुभूति स्थानीय जनताले गर्न सकेको अवस्था छ। संविधानले तोकेको समयसीमाभित्रै न्यायपालिकाको पुनर्संरचना भएको छ। यस्तै महत्त्वपूर्ण संवैधानिक निकायको गठन भई ती निकायहरू कार्यरत रहेको अवस्था छ। केही आयोगहरूलाई पूर्णता दिनुपर्ने आवश्यकता छ। समृद्ध नेपाल, सुखी नेपालीको दीर्घकालीन सोच सहितको 15 योजनाको आधारपत्र तयार भएको छ। 15 योजनाले तय गरेका लक्ष्यहरू पुरा गर्ने कार्य निश्चय नै केही चुनौतीपूर्ण भए पनि संविधानले अपेक्षा गरेका समाज निर्माणमा योजनाका ती लक्ष्यहरू पुरा गर्नुपर्ने नै देखिन्छ। सार्वजनिक प्रशासनको पुनर्संरचना अन्तर्गत सङ्गठन संरचनाको निर्माण र कर्मचारी समायोजनको कार्य सम्पन्न भएको छ। अब जनमुखी र नतिजामुखी प्रशासनका रूपमा कर्मचारी प्रशासनलाई रूपान्तरण गर्नुपर्ने आवश्यकता छ। संविधानले तोकेको मितिभित्रै मौलिक हक कार्यान्वयन गर्ने आधारभूत मौलिक हकसँग सम्बन्धित कानुनहरू निर्माण भएका छन्। यस्तै अन्य कतिपय आवश्यक कानुनहरू तर्जुमा भएका छन्। मुलुकी अपराध संहिता ऐन, मुलुकी देवानी संहिता ऐन सम्बन्धी कानुनहरू लागू भएका छन्। सङ्ग्रहमा यसरी हेर्दा संविधान जारी भए पश्चात केही राजनीतिक उपलब्धिहरू प्राप्त भएका छन्। मूलत निर्वाचनको प्रक्रियाबाट सङ्घीयताको सिद्धान्त बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहमा राजनीतिक इकाइहरूको गठन, संरचनागत ढाँचाको निर्माण, प्रशासनिक पुनर्संरचना र कर्मचारी समायोजन, मौलिक हक कार्यान्वयनसँग सम्बन्धित ऐन लगायतका विभिन्न कानुनहरूको निर्माण, संविधानप्रतिको स्वीकार्यतामा अभिवृद्धि जस्ता कुराहरू देखिएका छन्। विगतमा बहुमतको सरकार बन्न नसक्दा राजनीतिक समीकरण असन्तुलन हुन सक्ने कारण सुस्त काम कारबाही गर्नुपर्ने बाध्यता भएकोमा संविधान जारी भए पश्चात निर्वाचनबाट 2/3 बहुमत प्राप्त सरकारको गठनले काम गर्न संविधान त सहज अवसरहरू प्राप्त भएको अवस्था छ। यस अवस्थामा जनताको जीवनस्तर उठाउन, गरिबी निवारण गर्न, आर्थिक समृद्धि हासिल गर्न, समृद्ध नेपाल सुखी नेपालीको अवधारणालाई लागू गर्न, व्यवहारमा सुशासनको अनुभूति दिनु, कुशल राजनीतिक व्यवस्थापन र व्यवस्थित पार्टी प्रणालीद्वारा संविधानलाई सजीव लिखतको रूपमा रूपान्तरण गरी लोकतन्त्रका लाभहरू आम नागरिकमा समन्वयक वितरणको अपेक्षा आम नागरिकले गरेका छन्। यस्ता चाहना र अपेक्षाहरू पुरा गर्न दृढ राजनीतिक इच्छा शक्ति सहित राज्य व्यवस्था सबल र सक्रिय हुनुपर्ने आवश्यकता छ। संविधानले अवसर प्रदान गरेको छ। विगतका व्यवस्थाहरूले भित्राएको विकृतिहरूलाई सुधार गर्ने मौका छ। जनताको चेतनाको स्तर बढेको छ। प्रविधि मैत्री राज्य व्यवस्था उन्मुख छ। संविधानले समय सापेक्ष हुने गरी लचकता अपनाएको छ। प्रविधि मैत्री राज्य व्यवस्था उन्मुख छ। संविधानले समय सापेक्ष हुने गरी लचकता अपनाएको छ। संविधान निर्माण गर्ने शक्तिहरूलाई नै संविधान कार्यान्वयन गर्ने वैधानिकता प्राप्त छ। संविधानको मर्म र भावना अनुरूप काम गर्न संविधान निर्माण गर्ने शक्तिहरूलाई अवसर छ। संविधानले आधारभूत मानव अधिकारको प्रत्याभूति, सुशासनको अवधारणा, लोकतान्त्रिक मान्यता, आवधिक निर्वाचन, जनताको सर्वोच्चता, विधिको शासन जस्ता सिद्धान्तको अवलम्बनले शासन सञ्चालन गर्नेहरूलाई स्वेच्छाचारी हुन सक्ने अवस्था दिएको छैन। यसरी संविधानले लोकतान्त्रिक व्यवस्थाका आधारभूत मान्यतालाई स्वीकार गरेको भए पनि कार्यान्वयनका सन्दर्भमा निश्चय नै केही चुनौतीहरू रहेका छन्। संविधानलाई गतिशील बनाई जनताको जीवनस्तर उठाई समृद्ध मुलुक निर्माण गर्नका लागि देखिएका चुनौतीहरू समाधान गर्न राज्य सत्ता त्यत्तिकै सक्रिय र संवेदनशील हुन जरुरी छ। यस्ता चुनौतीहरूमा मूलत सोच र कार्यव्यवहारमा रूपान्तरणको समस्या, सङ्घीय प्रणाली आफै पनि महँगो र जटिल व्यवस्था भएकाले अर्थतन्त्र बलियो हुन नसकेमा प्रशासनिक खर्चमा हुने बढोत्तरी धान्ने समस्या, तहगत अन्तर्सम्बन्धका बीच उत्पन्न हुने असमझदारी, महँगो निर्वाचन व्यवस्थाले पार्ने प्रभावको समस्या, गरिबी निवारणको समस्या, बेरोजगारीको समस्या, दिगो विकासको समस्या, तहगत रूपमा प्रभावकारी समन्वयको अभाव, प्रशासनिक जटिलता जस्ता समस्या र चुनौतीहरू रहेका छन्। यस्ता समस्या र चुनौतीहरूलाई समाधान गर्न सोही अनुरूपको राजनीतिक व्यवस्थापन आवश्यक छ। यस सन्दर्भमा दिएका कार्यहरू समयमा सम्पन्न गरी राम्रो परम्परा र अभ्यासको विकास गर्नुपर्ने हुन्छ। 2063 माघ 5 गतिको विस्तृत शान्ति सम्झौतामा अन्तर्निहित सिद्धान्तका आधारमा शान्ति प्रक्रियाका बाँकी कामहरू सम्पन्न गरी मुलुकमा दिगो शान्ति कायम गर्ने, संविधानको अनुसूचीमा तोकिएको सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको विषयलाई तहगत रूपमा स्पष्ट विभाजन गर्न समयमै सङ्घीय ऐन बनाउनु पर्ने, यस ऐनले तहगत अन्तर्सम्बन्ध, समन्वय र परामर्शको प्रक्रियालाई सम्बोधन गर्ने व्यवस्था गर्नुपर्ने, साझा सूचीका विषयमा राष्ट्रिय नीति, आधारभूत मापदण्ड र राष्ट्रिय खाकाहरू सङ्घले निर्धारण गर्ने, सङ्घ खास गरी राष्ट्रिय महत्त्व र अन्तर्राष्ट्रिय विषयमा केन्द्रित भई काम गर्ने, प्रदेशले प्रदेश स्तरीय काममा केन्द्रित भई सङ्घ र स्थानीय तहलाई समन्वय गर्ने कार्यमा आफ्नो भूमिकालाई बढी सक्रिय बनाउने, स्थानीय तहले स्थानीय विकास र स्मार्ट सेवाको भूमिका निर्वाह गर्ने कार्य गर्नुपर्ने, तहगत रूपमा तिनै तहको जिम्मेवारी संविधानको मर्म, भावना र व्यवस्था अनुरूप तहगत सरकारले सोही अनुरूप प्रयोग गर्ने। निर्वाचन नै लोकतन्त्रको आधारशिला एवं शासन गर्ने वैधता प्राप्त गर्ने माध्यम भएकाले निर्वाचन आवधिक, प्रतिस्पर्धा, समावेशी र मिश्रित हुनुपर्छ। निर्वाचनमा मतदाताको व्यापक सहभागिता हुने व्यवस्थाका साथै निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र मर्यादित बनाई जनताको मतादेश प्राप्त गर्न सोही अनुरूपको कानुन प्रणाली, निर्वाचन सञ्चालन गर्ने संयन्त्र र निर्वाचन सम्बन्धी गुनासो सुनि समयमै निराकरण गर्ने प्रभावकारी व्यवस्था र प्रणालीको विकास गर्नु सुशासनका निम्ति आवश्यक हुन्छ। निर्वाचनमा हुने अस्वस्थ र अनावश्यक अनुत्पादक खर्चको प्रतिस्पर्धालाई रोक्न राजनीतिक दलहरूलाई निर्वाचनमा प्राप्त गरेका मतको आधारमा निर्वाचन खर्च राज्यकोषबाट दिने पद्धतिको विकास गर्न सकेमा निर्वाचनमा देखिएका विकृतिहरूमा सुधार हुन सक्ने देखिन्छन्। यसैगरी लोकतान्त्रिक मुलुकहरूले मतदाताको निर्वाचन प्रक्रियामा व्यापक सहभागिता निम्ति अवलम्बन गरेको माथिको कुनै पनि उम्मेद्वारलाई मत नदिने भन्ने नोटा प्रणालीलाई हाम्रो सन्दर्भमा पनि लागू गर्नुपर्ने आवश्यकता छ। यस व्यवस्थाको अवलम्बनले निर्वाचन बहिष्कार गर्नु नपर्ने अवस्था सिर्जना भई समाजमा राम्रो छवि भएका योग्य व्यक्तिहरूलाई निर्वाचनमा उम्मेद्वार बनाउनु सहयोग पुर्याउन सक्ने हुन्छ। राज्यका काम कारबाहीलाई कानुनी राज्यको सिद्धान्त अनुरूप निगरानी गर्ने काममा का निम्ति समेत कार्य गर्न संसद र संसदीय समितिलाई बढी प्रभावकारी बनाउन सोही अनुरूप आवश्यक पूर्वाधारको व्यवस्था, स्रोत साधनको उपलब्धता, क्षमता अभिवृद्धि, समय र संसदीय समितिहरूले संविधान र कानुनको अधिकारभित्र रही आदेश र निर्देशन गर्ने प्रणालीको विकास र संसद र संसदीय समितिले दिएको निर्देशनको पालना कुनै पनि विषयमा कानुन बनाउँदा समाजमा त्यसले पार्ने प्रभावका सम्बन्धमा व्यापक अध्ययन, अनुसन्धान र विश्लेषणका आधारमा कानुन बनाउने प्रणालीको विकास गर्ने र बनेका कानुनहरूको प्रभावकारी कार्यान्वयन गर्ने समय समयमा कार्यान्वयनको समीक्षा सहितको आवधिक प्रतिवेदन सरकारका तर्फबाट संसदमा प्रस्तुत गर्ने प्रणालीको विकास गर्ने। न्यायमा आम नागरिकको सहज पहुँच बनाउन र न्यायपालिकाबाट संविधानले अपेक्षा गरे अनुरूप संविधानको संरक्षण गर्न र नागरिक हकको प्रचलन शीघ्र, सुलभ र गुणस्तरीय रूपमा प्रदान गर्न विद्यमान नियुक्ति व्यवस्थामा सुधार गरी न्यायपालिकाको काम कारबाहीप्रति जनआस्था अभिवृद्धि हुने किसिमबाट कार्य गर्ने प्रणालीको विकास गर्ने। भ्रष्टाचारको रोकथाम र नियन्त्रण गर्ने नियामक निकायहरूको प्रभावकारिता सुशासनका निम्ति आवश्यक छ। यसका निम्ति अनुचित कार्यका सम्बन्धमा अनुसन्धान गर्ने कानुनी व्यवस्थाको अभाव भएकाले यसलाई अविलम्बन कानुनद्वारा सम्बोधन गर्नुपर्ने र विद्यमान भ्रष्टाचार सम्बन्धी कानुनलाई संयुक्त राष्ट्र सङ्घीय भ्रष्टाचार विरुद्धको महासन्धि अनुकूल बनाउने, भ्रष्टाचारको रोकथाम र नियन्त्रण गर्ने संरचनाहरूलाई बढी सबल, सक्षम र प्रभावकारी बनाई प्रदेश र स्थानीय तहमा समेत भ्रष्टाचार हुन नदिन तत्त तहले समेत सुशासन मैत्री कानुन बनाई आन्तरिक अनुगमन र निगरानी प्रणालीलाई बढी प्रभावकारी बनाउने। सुशासनका निम्ति सार्वजनिक प्रशासनलाई जनमुखी र परिणाममुखी हुनुपर्दछ। सेवा प्रवाहलाई चुस्त र प्रभावकारी बनाउन एउटै छानामुनिबाट सेवा प्रवाह गर्ने प्रणालीको विकास गर्नुका साथै सेवा प्रवाह गर्ने जिम्मेवारी पाएका कर्मचारीको वृत्ति विकास, निजहरूले सम्पादन गरेको सेवा प्रवाहको स्थिति, वहन गरेको कार्य सम्पादनको मूल्याङ्कन जस्ता आधारमा गर्ने प्रणालीको विकास आवश्यक छ। यसैगरी सङ्घीय सिद्धान्त अनुसार प्रशासनको सङ्गठन संरचना र कर्मचारी दरबन्दीको पुनरावलोकन गरी प्रशासनिक पुनर्संरचनाद्वारा सेवा प्रवाहलाई चुस्त र प्रभावकारी बनाउने, संविधान र कानुन बमोजिम प्रदेश र स्थानीय तहमा हस्तान्तरण हुने विभाग र कार्यालयहरू समयमै हस्तान्तरण गर्ने, सार्वजनिक प्रशासनलाई जनमुखी, विकासमुखी, परिणाममुखी र कानुनी शासनप्रति प्रतिबद्ध भई सेवा गराइप्रति उत्तरदायित्व बनाउने उद्देश्य अनुरूप प्रशासन सुधार आयोग समितिले दिएका विभिन्न सुझावहरूका आधारमा विद्यमान अवस्थाको पुनरावलोकन गरी दृढ राजनीतिक इच्छाशक्ति सहित प्रशासन सुधारका कार्यलाई व्यवहारमा रूपान्तरण गर्ने, समन्वयिक रूपमा आम नागरिकले विकासको लाभ र प्रतिफल प्राप्त गर्न सकेमा नै लोकतन्त्रप्रतिको विश्वास बढेर जाने भएकाले प्रत्येक वर्षको जेठ 15 गते नै सङ्घको वार्षिक बजेट संसदमा पेश गर्ने संवैधानिक व्यवस्था भएको प्रदेश स्थानीय तहमा कानुनले बजेट पेश गर्ने असार महिनामा नै समय निर्धारण गरेको भए पनि बजेट कार्यान्वयन समयमै नहुँदा असारे विकासको विकृतिलाई रोक्न समय तालिकासहित समयमै काम सम्पन्न गर्ने प्रणालीको विकास गर्नुपर्ने। वित्तीय संहिताको सिद्धान्तलाई आत्मसात गरी राजस्व र प्राकृतिक स्रोत साधनको बाँडफाँड सम्बन्धमा वस्तुगत आधार र मापदण्ड तयार गरी तहगत रूपमा न्यायोचित र समन्वयक किसिमले राजस्व र प्राकृतिक स्रोतको बाँडफाँड गर्ने, संविधानले राज्यका निर्देशक सिद्धान्त र नीतिहरू मार्फत व्यक्त गरेका प्रतिबद्धताहरूलाई व्यवहारमा रूपान्तरण गर्ने, सोही अनुरूपको कार्ययोजना अनुरूप कार्यतालिकासहित समयतालिकासहित लागू गर्न गराउन सकेमा नै संविधानमा उल्लेखित निर्देशक सिद्धान्त र नीतिको सार्थकता रहने भएकाले सोही अनुरूप कार्यान्वयन गर्न गराउने।
सुशासनका निम्ति राजनीतिक र प्रशासन सेवामुखी हुनुपर्छ। आचरण र व्यवहार स्वच्छ र मर्यादित हुनुपर्छ। परिवर्तनलाई आत्मसात गरी कार्य गर्ने संस्कारको विकासबाट नै संविधानले सफलता प्राप्त गर्न सक्ने हुँदा संविधानको उद्देश्य अनुरूप राजनीतिक र प्रशासन रूपान्तरण हुनुपर्ने, न्यायमा आम नागरिकको पहुँच बढाउने, मुलुकी देवानी संहिता, मुलुकी अपराध संहिता सम्बन्धी कानुनहरूलाई प्रभावकारी रूपमा लागू गर्न गराउन आवश्यक पूर्वाधारको विकास गर्ने, न्यायिक सुशासन कायम गर्ने, फौजदारी न्याय प्रणालीलाई भरपर्दो र विश्वासिलो बनाउन अनुसन्धान, अभियोजन, प्रतिरक्षा लगायतका प्रणालीमा सुधार गर्ने र सोही अनुरूपको साधन स्रोतको उपलब्धता र क्षमता विकास गर्ने। सङ्घीय सिद्धान्त बमोजिम सङ्घ, प्रदेश, स्थानीय तहले आआफ्नै संवैधानिक दायित्व र जिम्मेवारी पुरा गर्नुपर्छ। सङ्घले केन्द्रीकृत सोचबाट केन्द्रमा नै प्रशासनिक सङ्गठन र संरचना बढी खडा गर्ने, प्रदेशले सङ्घकै जस्तो प्रशासनिक संरचनाहरू कपी पेस्ट गर्ने र स्थानीय तहले पनि त्यस्तै गर्ने गरी प्रशासनिक संरचनाहरू खडा गरी खर्चहरू बढाउनु हुँदैन। जनतालाई केन्द्रबिन्दु मानी प्रशासनिक खर्च कम गरी विकासमा बढी खर्च गर्ने प्रणालीको विकास गर्न सोही अनुरूपको कार्य गर्नुपर्छ। सङ्घ, प्रदेश र स्थानीय सरकारले प्रशासनिक सङ्गठन र संरचना भद्दा, बोझिलो र काममा दोहोरोपना हुने किसिमले गर्नु संहिताको मर्म अनुरूप हुने नभएकाले यस्ता विषयहरूमा ज्यादै गम्भीर बनी अनावश्यक प्रशासनिक खर्च बढाउने गरी संरचनाहरू निर्माण नगर्ने। मुलुकमा सुशासन भएन भने शासन गर्ने वैधता गुम्ने भएकाले प्रशासकीय सुशासन, आर्थिक अनुशासन, वित्तीय प्रणालीमा सुधार, दण्डहीनताको अन्त्य गरी जवाबदेहिता वहन गर्ने संस्कृतिको निर्माण र सदाचार नीति निर्माण गरी त्यसको प्रभावकारी कार्यान्वयन, अनुगमन र निगरानी गर्ने गराउने प्रणालीको विकास गर्ने। लोकतन्त्रको माध्यमद्वारा नागरिकको हक अधिकारको संरक्षण र सम्वर्धन गर्न विधायिकाको सक्रियता, कार्यपालिकाको जवाबदेहिता र न्यायपालिकाको निष्पक्षता र निर्भीकता, खबरपालिकाको पहरेदारिता जस्ता भूमिकाहरू आफ्नो क्षेत्रबाट सक्रियतापूर्वक निर्वाह गर्ने, संवैधानिक निकायहरूले संविधानद्वारा अपेक्षित भूमिका निर्वाह गर्ने, सङ्घीय सिद्धान्त अनुसार तहगत रूपमा सहकार्य, साझेदारी र सुशासनको सिद्धान्त बमोजिम कार्य गर्ने संस्कृतिको विकासद्वारा संविधानलाई गतिशील दस्तावेजको रूपमा जीवन्त बनाउन तिनै तहका सरकारहरू संविधानले निर्दिष्ट गरेको गन्तव्यतर्फ क्रियाशील भई विकास र समृद्धिको नतिजा र परिणामको अनुभूति दिने। संविधानलाई सफल बनाउनका निमित्त मुख्य चुनौती भनेकै गरिबी, बेरोजगारी समस्या, भ्रष्टाचार, शिक्षा, स्वास्थ्य र न्यायमा आम नागरिकको सहज पहुँचको समस्या जस्ता मुख्य चुनौतीहरू छन्। राजनीतिक दलहरूको आन्तरिक कचिगल, दलीय संस्कृतिको अभाव, संविधानभित्र बस्न नचाहने संस्कार, संविधान कार्यान्वयनमा देखाइने उदासीनता, तहगत बलियो अन्तर्सम्बन्धको विकास जस्ता विषयहरूमा केही समस्या, चुनौती र असमझदारीहरू देखिएका छन्। यस्ता समस्या र चुनौतीहरूलाई समयमै समाधान गर्दै जान सक्नुपर्छ। अब हामी यसको केही उपसंहार अध्ययन गरौँ। संविधानले प्रत्याभूत गरेको लोकतान्त्रिक व्यवस्था मार्फत जीवन, स्वतन्त्रता, सुख र खुसीको सुनिश्चितता नागरिकको अपेक्षा हो। लोकतान्त्रिक व्यवस्थाको स्वस्थ अभ्यासबाट नै नागरिक अपेक्षा पुरा हुन सक्दछ। लोकतान्त्रिक व्यवस्थामा विधि र अन्तर्वस्तु महत्त्वपूर्ण हुन्छ। लोकतान्त्रिक प्रक्रियाद्वारा निर्वाचित जनप्रतिनिधिहरूले संविधान सभाबाट जारी गरेको नेपालको संविधान कार्यान्वयनको मुख्य चरणमा छ। संविधानले लोकतान्त्रिक मूल्य मान्यता सहितको कानुनी राज्य, प्रतिस्पर्धी बहुदलीयता, मानवाधिकार र मौलिक हकको प्रत्याभूति, स्वतन्त्र र सक्षम न्यायपालिका, आवधिक निर्वाचन, समावेशिता लगायतका आधारभूत कुराहरूलाई आत्मसात गरेको र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा समृद्ध तथा प्राप्त गर्ने सङ्कल्प गरे अनुरूपको नीति, सिद्धान्त र राज्यको दायित्व निर्धारण गरेको सन्दर्भमा संविधानको प्रभावकारी कार्यान्वयन आवश्यक छ। कार्य सम्पादनबाटै संविधानप्रतिको विश्वास अभिवृद्धि गर्नुपर्छ। यसका निम्ति संविधानले माग गरेका कानुनहरू समयमै तर्जुमा गरी प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, संविधानको उद्देश्य पूरा गर्न आवश्यक प्रवर्धनात्मक कार्यहरू गर्ने र संविधानलाई सापेक्ष अनुरूप बनाउँदै संविधानको रक्षा प्रतिरक्षा जस्ता संरक्षणात्मक कार्य गर्ने कामहरू गर्नुपर्छ। संविधानको उद्देश्य पूरा गर्न राज्यको क्षमता अभिवृद्धिका साथै समुन्नत अर्थतन्त्रको विकासमा केन्द्रित हुन सक्नु नै अहिलेको मुख्य आवश्यकता हो। नेपाललाई विकासशील मुलुकमा स्तरोन्नति गर्ने र विकासको प्रतिफलको समन्वयक वितरण गर्ने नीति राज्यले लिएको देखिन्छ। विक्रम सम्वत 2079 सम्ममा अतिकम विकसित मुलुकबाट विकासशील देशमा स्तरोन्नति गर्ने र विक्रम सम्वत 2087 सम्ममा दिगो विकास लक्ष्य हासिल गर्ने उच्च मध्यस्तर भएको मुलुकमा स्तरोन्नति हुने गरी तयार गरेको दीर्घकालीन सोचको लक्ष्य पुरा गर्ने कार्य निश्चय नै चुनौतीपूर्ण छ। तर पनि यस लक्ष्यलाई पुरा गर्न दृढताका साथ लाग्नुपर्ने हुन्छ। संविधानले मार्गचित्र मात्र दिन सक्छ, बुद्धि र विवेक र संविधानले मार्गचित्र मात्र दिन सक्छ, बुद्धि र विवेक त प्रयोगकर्तामा नै निर्भर हुने हुँदा राजनीतिक व्यवस्थापनलाई चुस्त बनाई मुलुकमा सुशासनको अनुभूति दिन र राज्यका निकाय र संयन्त्रहरू सुशासन मैत्री कार्य गर्न क्रियाशील हुनुपर्छ। संविधानले परिवर्तनशीलताका गुणहरूलाई आत्मसात गरी लचकताको सिद्धान्तलाई स्वीकार गरेको अवस्थामा संविधानकै प्रक्रियाबाट राजनैतिक विमतिहरू टुङ्ग्याउने प्रणालीको विकास गर्न सकेमा संवैधानिक लोकतन्त्रको संस्थागत सुदृढीकरण हुन सक्दछ। संविधानको मर्म, भावना र उद्देश्य अनुरूप स्वस्थ अभ्यास प्रारम्भबाट हुनुपर्छ। संविधानका कुनै विषयमा छलफल र बहस हुन सक्छन्। संविधान संशोधन नै नहुने भन्ने होइन, तर निहित स्वार्थ पुरा गर्न संविधानलाई कमजोर बनाउने र दुरुपयोग गर्ने कार्य भने गर्नु हुँदैन। संविधानलाई समुन्नत राष्ट्र निर्माणको आधार बनाउने किसिमको कार्य व्यवहार हुनुपर्छ। संविधानलाई जीवन्त बनाउनु भनेको कार्य सम्पादन र व्यवहारबाट हो। कुनै पनि संविधान आफैमा पूर्ण हुँदैन। पूर्णता भने स्वच्छ र स्वस्थ अभ्यासबाट नै हुने हो। संविधानले लोकतान्त्रिक मार्ग प्रस्तुत गरेको छ। लोकतन्त्रको मार्गभित्र रही आफ्ना क्रियाकलाप दलहरूले सञ्चालन गर्ने, राज्य व्यवस्था संविधानको लक्षित उद्देश्य पुरा गर्न क्रियाशील हुने, नागरिक समाजले पहरेदारी गर्ने, जनताले सरकारका काम कारबाहीको मूल्याङ्कन गरिरहने, आवधिक निर्वाचनको प्रक्रियामा सहभागी भई विवेकको मत प्राप्त गर्ने जस्ता कार्यबाट नै लोकतान्त्रिक प्रणाली जीवन्त बन्न सक्दछ। अन्तमा that government is or ought to be institute for the common benefit, protection and security of the people, nation or community. Of all the various modes and forms of government, that of the best which is capable of producing the greatest degree of happiness and safety. And whenever any government shall be found inadequate or contrary to this purpose, a majority of this community hath an irrefutable, inalienable and indispensable right to perform, alter or abolish it in such manner as shall be judged most conducive to the public weal. The future is not common. The future is not some place we are going to, but one we are creating. The paths to it are not found but made, and the activity of making them changes both the maker and the destination. आज हामीले यो विषयमा संविधान कार्यान्वयन, उपलब्धि र अपेक्षा र चुनौतीका विषयमा काशीराज दाहालको नोट पढ्यौँ। आगामी दिनमा पनि हामीले यसै गरी फेरि अध्ययन गर्नेछौँ।
आजका लागि यति नै। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त नमस्कार, धन्यवाद।